कथाको शीर्षक छ हराएको चित्रकार। काठमाडौँबाट झन्डै एक घन्टाको दूरीमा रहेको एउटा सानो गाउँमा धेरै वर्षदेखि एक रहस्य लुकेको थियो। यो गाउँका मानिसहरूलाई हराएको चित्रकारको कथा राम्ररी थाहा थियो। कुनै समय गाउँमा एउटा प्रसिद्ध चित्रकार बस्दथे, जो आफ्नो जीवन्त चित्रहरूको लागि परिचित थिए। तर ती चित्रकार एक दिन बिना कुनै जानकारी हराए र त्यस दिनदेखि कसैले उनलाई देखेका थिएनन्। कसैले भने उनी जङ्गलमा हराए, कसैले सोचे उनी सहर पसे, तर उनको कोठा भने अझै पनि पुरानै अवस्थामा थियो, जहाँ उनको अधुरा चित्रहरू र क्यानभासहरू अझै पनि थिए। समयसँगै गाउँका मानिसहरूले यसलाई एक अनसुल्झिएको रहस्य मान्न थाले। एक दिन अर्को सहरबाट एकजना पत्रकार आए। उनलाई यो हराएको चित्रकारको कथा साह्रै रोचक लाग्यो र उनलाई यो रहस्य समाधान गर्न मन लाग्यो। उनले गाउँका बुढापाका, इष्टमित्र सब मानिसहरूलाई भेटे। सबैले आआफ्नो किसिमले चित्रकारको गुणगान गाए, तर कसैले पनि पक्का पक्की भनेनन्। केहीले त रातमा उनको कोठाबाट आवाजहरू आउने बताउँथे। पत्रकारलाई लाग्यो कि यो उनको जीवनको सबैभन्दा रोचक रिपोर्टिङ हुन सक्छ। उनले बास बस्ने अनुमति मागे र चित्रकारको कोठामा रात बिताउने योजना बनाए। रातको समयमा के भयो त? त्यो रात निकै गाढा र शान्त थियो। पल्लो गाउँबाट अलिअलि कुकुरको भुकाइ सुनिन्थ्यो। पत्रकार चित्रकारको कोठाभित्र पस्न साथ पुरानो चित्र र क्यानभासहरूले भरिएको कोठामा अजीब किसिमको गन्ध थियो। कोठाको छेउमा एउटा ठूलो चित्र अधुरो अवस्थामा थियो, जसमा कुनै महिला अर्धनिर्मित अवस्थामा थिइन्। उनको अनुहार स्पष्ट देखिएको थिएन, तर आँखा भने निकै जीवन्त लाग्दथ्यो। पत्रकारले चित्रलाई राम्ररी हेरेर आफूलाई अजीब महसुस भयो, तर उनले सोचिहाले, बुद्धिसँगै राख्नुपर्छ, यो त केवल एक चित्र हो। उनले झ्यालबाट बाहिर हेरे र चाँदनी रातमा गाउँको मनमोहक दृश्य देखे। उनी कोठाको कुनामा बसेर डायरी लेख्न थाले। रातको 12 बज्न केही मिनेट बाँकी थियो। आकाश खुल्ला थियो, तर अचानक हावा चल्न थाल्यो। कोठाको झ्याल स्वत बन्द भइहाल्यो। पत्रकारले मनमनै डराउँदै भने, यो त केवल हावा मात्र हो। उनी फेरि लेख्न थाले, तर उनको कलम अचानक रोकियो। उनले महसुस गरे, कोठाको तापक्रम गहिरो रूपमा घट्न थाल्यो। उनलाई कुर्सीमा बस्न असहज महसुस भयो र अचानक उनलाई लाग्यो कसैले उनको पछाडि उभिएर हेरिरहेको छ। पत्रकार ढुक्कसँग पछाडि फर्केर हेरे, तर कोठामा कोही थिएन। तर त्यही बेला उनलाई एउटा धीमा आवाज सुनियो, म यहाँ छु। आवाज चित्रपटबाट आएको जस्तो लाग्यो। त्यो महिलाको आँखा उनैलाई हेरेर झलझल बलेको थियो। अचानक चित्रको महिला बिस्तारै जिउँदो झैँ लाग्न थालिन्। उनका आँखा झिम्किए र उनले मुख खोलिन्, तिमीले उनलाई फिर्ता ल्याउनुपर्छ। पत्रकारले डरले थरथर काँप्दै, कसलाई? चित्रकारलाई। उनी मसँग छन्। उनको आत्मा यहाँ बाँधिएको छ। यो सुनेर पत्रकारको होस उड्यो। उनलाई लाग्यो अब भाग्नु नै एकमात्र विकल्प हो। तर जब उनी ढोकातिर लागे, ढोका आफै बन्द भयो। पत्रकार जानी नजानी चित्रको महिलासँगै गफिन थाले। महिलाले भने, तिमीले चित्रकारलाई साँचो प्रेमको सम्झना दिनुपर्छ। यदि उनी फर्केनन् भने म कहिले मसँगै रहिरहनै छु। पत्रकारलाई लाग्यो, यदि उनले चित्रकारको अधुरो प्रेम कथालाई साँचो प्रेमसँग पुरै चित्र बनाए भने यो सब रहस्य खुल्छ। उनले तुरुन्तै पुरानो नोट्स र स्केचहरू खोजे। चित्रकारले आफ्नी प्रेमिकाको यादमा अधुरो चित्र बनाएका थिए र उनलाई भेट्न नपाएर दुःखले चित्रमा नै हराएका थिए। पत्रकारले चित्रलाई पुरै बनाए र महिलाको आकृति खुसीको मुस्कानसहित पुरा भयो। सकेसम्म गाउँलेहरू चित्रकारको कथालाई भुल्न पाए र चित्रकारले शान्ति पाएका थिए। यसरी गाउँलेहरूको बिचमा रहेको रहस्य पनि बिस्तारै हरायो। हजुरहरूलाई कथा कस्तो लाग्यो? यदि मन परेमा च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, एउटा हजुरहरूको मिठो कमेन्ट पनि छोडिदिनुहोला। आगामी दिनहरूमा नि हामी यस्तै रहस्यमय साथै रोचक कथाहरू लिएर आउने बाचा गर्दै आजको लागि हस्त धन्यवाद।